एक मध्यम वर्गीय परिवारको एउटा छोराले एसईई को परीक्षामा 90% अंक प्राप्त गर्यो। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खीर बनाऊ आज। स्कुलको परीक्षामा तिम्रो प्यारो छोराले 90% अंक ल्याएको छ। आमा भान्सा कोठाबाट दौडँदै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौं। यसैबीच छोराको मुखबाट फ्याट्ट निस्कियो, बुबा, यिनलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्। अश्रुपूर्ण आँखालाई सारीको एक फेरोले पुछ्दै आमा खीर बनाउन भान्सा कोठामा गइन्। यो सबै बुबाले हेरेर भने, हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिनाभित्र तेरी आमा गर्भवती भएकी थिए, मैले सोचे विवाहपछि कहीँ घुम्न गएका थिएनौ, एक अर्कोलाई राम्रोसँग चिनेका पनि थिएनौ। हिँड, यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा भने। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न, एक अर्कोलाई बुझ्न, यो सब बिस्तारै दिन बितेसँगै क्रमैसँग हुँदै जानेछ। त्यसपछि तेरो जन्म भयो। ऊ अनपढ थिए। जब त गर्भमा थिइस्, उसलाई दुध एकदमै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनका लागि 9 महिनासम्म दुध पिउँथी, किनकि तेरी आमा अनपढ थिए। तँलाई बिहान 7 बजे स्कुल जानु पर्दथ्यो। त्यसैले बिहान 5 बजे उठेर तँलाई मनपर्ने नास्ता बनाउँथी, किनकि ऊ अनपढ थिए। जब त रातमा पढ्दा पढ्दै निदाउँथिस्, ऊ आएर तेरो कापी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथी र त्यसपछि ऊ सुत्ने गर्थे। रातमा बारम्बार उठेर तँलाई सिरोक ओढाउँथी, किनकि ऊ अनपढ थिए। सानैदेखि त धेरै समय बिमार रहन्थिस्। त्यसबेला ऊ रातभर जागेर पनि बिहानै चाँडै उठ्थी र काममा लाग्थी, किनकि छोरा, ऊ अनपढ थिए। तेरा लागि ब्रान्डेड कपडा ल्याउनका लागि मेरो पछि पर्थी। ऊ स्वयं वर्षभरि एउटै साडीमा रहन्थी, किनकि ऊ अनपढ थिए। छोरा, जो तेरो नजरमा पढे लेखेका मान्छेहरू छन्, उनीहरू सबैभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिल्यै हेरिन, किनकि ऊ अनपढ हो। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना बिर्सन्थी। त्यसैले म गर्वको साथ भन्छु, तेरी आमा अनपढ हो। यो सब बुबाको मुखबाट सुनेर छोरा रुँदै आफ्नी आमालाई गर्लममा अंगालो हाल्दै भन्छ, आमा, मैले त कागजमा 90% अंक ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, म आज पनि अशिक्षित छु र तपाईंसँग पीएचडी भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नी आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, डिजाइनर र बेस्ट कुक सबैको दर्शन गरे। मलाई माफ गर्नुहोस् आमा, मलाई माफ गर्नुहोस्। यो सामग्रीलाई मैले सामाजिक सञ्जालबाट साभार गरेर तपाईंलाई सुनाएँ। मलाई असाध्यै राम्रो लाग्यो। कता कता मेरो मन पनि दुख्यो र मन पनि रोयो र मैले जस्ताको तस्तै साभार गरेर तपाईंलाई।